प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। खारेज गर, खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। खारेज गर, खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। खारेज गर, खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। खारेज गर, खारेज गर। खारेज गर।
विदेशीका नेपाली मतियारहरू होसियार,
होसियार, होसियार।
साम्राज्यवादीका नेपाली मतियारहरू होसियार,
होसियार, होसियार।
विदेशीहरूका नेपाली गुलामहरू होसियार,
होसियार, होसियार।
विदेशीका नेपाली गुलाम शासकहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती विधेयक नागरिकता
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त सङ्घर्ष समिति जिन्दाबाद, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
खारेज गर, खारेज गर।
भारतीय नेपाली दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय नेपाली दलालहरू होसियार,
होसियार, होसियार।
नेपालको सत्तामा बस्ने भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
विदेशीहरूको कठपुतली नेपाली दलालहरू होसियार,
होसियार, होसियार।
साम्राज्यवादका नेपाली शासकहरू होसियार,
होसियार, होसियार।
साम्राज्यवादका नेपाली होसियार।
दिँदैनौँ, दिँदैनौँ।
यसलाई फिजीकरण र सिक्किमीकरण हुन दिँदैनौँ।
दिँदैनौँ, दिँदैनौँ।
देशभित्र राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
देशभित्र राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती देशबेचुवा दलालहरू मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती एमसिसि सम्झौता खारेज गर। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। देशबेचुवा दलालका मतियारहरू होसियार। देशबेचुवा दलालका मतियारहरू होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्त जनताहरू एक हो। सम्पूर्ण देशभक्त जनताहरू एक हो। राष्ट्रघाती दलालहरूका मतियारहरू होसियार। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। सम्पूर्ण देशभक्त जनताहरू एक हो। जनराष्ट्रघाती नागरिकता विधेयक खारेज गर। जनराष्ट्रघाती नागरिकता विधेयक खारेज गर। देशबेचुवा दलालहरू होसियार। वैदेशिक हस्तक्षेप बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। प्रहरी
बुँदे चाहिँ जुन व्याख्या हो त्यसको कुनै सोलाकार राखेको छैन। उसले एमसिसि पास गरेकोमा नेपाललाई स्वागत गर्यो, तर 12 बुँदे यिनीहरूले जो चाहिँ तपाईँ हामीलाई भुलाउन चाहिँ देखाएका हुन्, त्यसको कुनै चाहिँ मतलब चाहिँ राखेन। त्यसपछि एमसिसीमा टेकेर एसपिपी चाहिँ सम्झौता भयो। एसपिपी सम्झौतामा अमेरिकन सेना नेपालमा अहिले चाहिँ संयुक्त चाहिँ एउटा चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ आइरहेछ, जुन चाहिँ नेपाललाई अहिले इराक र अफगानिस्तान बनाउने चाहिँ उसमा छ। अनि अहिले युक्रेन हुँदैछ नेपाल। यही अवस्था रह्यो भने भोलि बिहान तपाईँ हामी नेपाली हुँ भनेर बाँच्न चाहिँ सक्ने अवस्था छैन।
हेरे कि त्यहाँ नेलुम दोर्जेहरू यति उफ्रिएका थिए कि जसले विधान समितिबाट पारित गराएका छन्। म यहाँ के भन्न चाहन्छु भने नेपालले दुईटा गम्भीर खालका गल्तीहरू गरेका छन्। एउटा 2007 सालदेखि 2017 सालसम्मको जुन 10 वर्षको अवधि थियो, त्यो अवधिमा नेपाललाई बृहत भारतको एउटा अङ्ग बनाउने जुन षड्यन्त्र रचिएको थियो, त्यो षड्यन्त्र अन्तर्गत 2009 सालमा जन्मको आधारमा नागरिकता दिने कानुन बनाइयो र त्यो 9 सालमा बनाएको कानुन त्यो भारतीयहरूले बनाएका थिए, नेपालीहरूले बनाएका थिएनन्। सबैले कान खोलेर सुन्न म अनुरोध गर्छु कि त्यो भारतीय विशेषज्ञहरूले बनाएको कानुन अन्तर्गत 38 लाख भारतीयहरू नेपालमा बसाइ सरेर आए, खान नपाएका जति नेपालमा बसाइ सरेर आए, त्यसमध्ये 23,87,973 भारतीयहरूलाई तत्कालीन अवस्थामा नागरिकता दियो। र जवाहरलाल नेहरूले नेपाललाई एउटा अङ्ग बनाउने, यसलाई स्वतन्त्र सार्वभौम र स्वाधीन मुलुक बन्न नदिने तर भारतको एउटा अङ्ग बनाउने जुन खालको षड्यन्त्र थियो, त्यो षड्यन्त्रलाई दुईजना मान्छेले चिर्नु। एउटा पुष्पलाल श्रेष्ठले दिल्ली सम्झौताको विरोध गरेर चिरे र देशभक्त सारा नेपालीहरू कम्युनिस्ट आन्दोलनको वरपर उनीहरू चाहिँ सामेल। दोस्रो 2012 सालपछि राजा त्रिभुवनको मृत्युपछि राजा महेन्द्रले चिरे। यो दुईजना मान्छेले को अडानले आज हामी नेपाल भन्ने एउटा स्वतन्त्र सार्वभौम मुलुक हामीले पाएका छौँ।
यही एजेन्टहरू भएको मौका पारेर अब हामीले यो नागरिकताको विधेयकलाई पास गर्नुपर्छ भनेर यिनीहरू लागि परेका छन्। हिजो जब 2063 सालमा गणतन्त्र आउने बित्तिकै यी 12 बुँदेमा हस्ताक्षर गर्ने नेताहरूले 60 लाख भारतीयहरूलाई नेपाली नागरिकता दिएका छन्। त्यसमध्ये अघि भर्खर हाम्रो साथीबहादुरजीले भन्नुभयो, हाम्रा सीमामा बसेका जति गाउँहरू छन् भारतीय गाउँ, ती भारतीय गाउँहरूमा सबैले नेपाली नागरिकता लिएको अवस्था छ। भनेपछि 63 सालको त्यो नागरिकतालाई खारेज नगरिकन हामी अगाडि बढ्न मिल्दैन। यदि हामी त्यसो गरेनौँ भने भनिहाल्यौँ, एकातिर हाम्रा युवाहरू दिनदिनै लाखौँको मात्रामा विदेश गइरहेका छन्, देश खाली हुँदैछ। त्यो खाली भएको ठाउँमा अब भारतीयहरू आएर नेपालमा डेरा डन्डा जमाउँदैछन्। अहिले तपाईँहरूलाई थाहा छैन, नेपालको तराईमा 20 लाख पर्ने जग्गालाई 30 लाख 40 लाख दिएर धमाधम भारतीयहरूले किनिराखेको छन् भन्ने नयाँ समाचार आएको छ।
खान आएको होइन, यो चाहिँ देशको ठुलो समस्या बन्दै गएको छ। खास गरेर 36 सालदेखि पञ्चायत व्यवस्थालाई जिताउनु त्यसबेला सूर्यबहादुर थापाले कैयौँ हजार मान्छेलाई नागरिकता दिए। त्यसपछि यता हरेक आन्दोलन हुँदै पछि 46 सालको आन्दोलन हुन्छ, के हुन्छ त्यस पछाडि नागरिकता बाँडिन्छ, चक्लेट बाँडे जस्तै गाउँ गाउँमा गएर। अनि 65 63 सालको आन्दोलन हुन्छ, फेरि पनि नागरिकतै बाँडिन्छ। मानौ हामी यो देशमा आन्दोलन किन गर्छौँ भने नागरिकता बाँड्नको निम्ति, कसलाई भन्दा विदेशीलाई। ल हेर्नुहोस्, हाम्रो संसदले विदेशीलाई नागरिकता दिने, थप्पडी बजाउने, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ भनेको स्वर ठुलो सुनियो भने अनि फर्र ताली लगाउने, अनि पास भयो पास भयो भन्ने। यस्तो लाज मर्दो किसिमले काहीँ दुनियाँमा यस्तो कर्म हुँदैन। यो कुरा आजको मात्र कुरा होइन मित्रहरू। अघि नै हाम्रो साथीले भन्नुभयो हामीले दिल्ली सम्झौता धोका हो भनेर भनेको थियौँ। उति बेला 8 सालमा हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले, कमरेड पुष्पलालले खास गरेर भन्नुभएको थियो। र त्यसपछि 7 सालको आन्दोलनपछि भारतले नेपालको उत्तरी सिमानामा 18 ठाउँमा, कालापानी लगायतका 18 ठाउँमा सैनिक चेकपोस्ट राख्यो। हामीले के भन्यौँ भने यो भारतीय सैनिक चेकपोस्ट नेपालको उत्तरी सिमाना राख्नु हुँदैन, यसले चीनलाई पनि चित्त दुखाउँछ र हाम्रो पनि सार्वभौमिकताको हनन हुन्छ भन्दाखेरि यहाँका शासकहरूले के भन्यो भन्दाखेरि यो नेपाल र भारतको मित्रतालाई, प्रगाढ मित्रतालाई यो चाहिँ हामीलाई ध्वंसात्मक तत्त्व भन्थे। त्यो बेला ध्वंसात्मक तत्त्वहरूले यो नेपाल र भारतको प्रगाढ मित्रतालाई बिथोल्ने कुरा गरिरहेछन् भन्थे। उत्तरी सिमानामा भारतीय सेनाहरू बसेको उनीहरूलाई स्वीकार्य थियो। त्यही सिमानामा बस्ने क्रममा अहिले कालापानी त्यति बेलादेखि नै कब्जामा छ।
खेतीपाती र बर्खाको सिजनमा समेत हामीले साङ्केतिक रूपमा यी कामहरू गर्दै आइरहेका छौँ र खास गरी आज हामीले 5-6 वटा विषय र हिजो मात्रै राष्ट्रिय सभाले नागरिकता सम्बन्धी जुन विधेयक छ त्यो चाहिँ बेठिक छ, त्यसको भण्डाफोरलाई हामीले मुख्य जोड दिएका छौँ। त्यसमाथि महँगी, तेलको मूल्य वृद्धि, त्यो एसपिपी, एमसिसि, असंलग्न परराष्ट्र नीति विपरीत अस्ट्रेलियामा सेनाले त्यो चाहिँ आइपिएसको चाहिँ एउटा सम्मेलनमा भाग लिएका कुराहरू, यसले नेपाललाई चाहिँ एउटा एक ध्रुव, खास गरी पश्चिमा र अमेरिका ध्रुवतिर लगिरहेको छ र त्यसले नेपाललाई एउटा आधार बनाएर चीनलाई जुन घेरा हाल्ने अवस्था गरिरहेको छ, त्यसले हाम्रो देश सिरिया, अफगानिस्तान, उक्राइन हुने खतरा छ। तपाईँ हामी नेपालमा बस्ने सबै नागरिकहरू कोही सुरक्षित छैनौँ। त्यसैले हाम्रो असंलग्न परराष्ट्र नीतिहरूलाई कायम राखेर अगाडि बढ्नुपर्छ र अहिलेसम्म हामीले त्यही नीति लिएको हुनाले नै नेपाल एउटा चाहिँ शान्तिप्रिय र स्वतन्त्र देश रहँदै आएको छ भनेर हामीले भनिरहेका छौँ। तर यहाँका शासकहरू एकापट्टि तुलो ढल्काउने र खास गरी अमेरिकन साम्राज्यवादको चाहिँ पक्षमा देखिने गरी एमसिसि, एसपिपि लगायतको चाहिँ पास गर्ने र खास गरी चीनलाई घेरा हाल्नमा यता एकापट्टि रुसको चाहिँ एउटा क्याम्पमा भारत मिलिरहेको छ, तर अर्कातिर चीनको चाहिँ एउटा बाप बैरी भन्छन् नि, ड्रागन भनेर, त्यो चाहिँ चीनसँग फेरि चाहिँ लड्नको लागि, चीनलाई कन्ट्रोल गर्नको लागि फेरि अमेरिकासँग मिलिरहेको छ। र यो नागरिकताको विषयमा चाहिँ अमेरिका र भारत एकै ठाउँमा छन्, किनभने यहाँ लाखौँ खालि भारतीय मात्रै होइन, हामीले चाहिँ यहाँ खास गरी सबभन्दा बढी खतरा खुला सिमाना भएको, कुनै परिचय नभएको, को आउँछ को जान्छ थाहा छैन, नेपालमा अपराध गरेर भारतमा लुक्ने, भारतमा चाहिँ ज्यान मार्ने, अपराध गर्ने र चाहिँ नेपालमा लुक्ने, यो खालको अवस्था भएको हुनाले सबभन्दा बढी भारतबाट खतरा छ भनेको छ। तर यहाँ थुप्रै तिब्बतियनहरू आएर बसेका छन् र यो तिब्बतनीहरूलाई नेपालीहरूसँग बिहा गरेर नागरिकता दिएर भविष्यमा चाहिँ तिब्बत टुक्र्याउनको लागि यहाँ तिब्बतीहरूलाई पनि नागरिकता दिनुपर्छ भनेर अमेरिका लागिरहेको छ। र कतिपय तराईका हाम्रा मित्रहरूले भन्ने गर्छन् खालि भारतलाई मात्रै विरोध गर्यो भन्ने खालको चाहिँ कुराहरू गर्छन्। हामीले तराईका जनसमुदायहरूले के बुझ्नुपर्छ भने नेपाली नागरिकहरूले सबैले नागरिकता पाउनुपर्छ र सबभन्दा बढी भारतीयहरूले नागरिकता बढी लिए भने सबभन्दा बढी घनत्व, त्यहाँ अप्ठ्यारो, गरिबी तराईमा नै बढ्नेवाला छ। आफ्नो झोप्रोमा चाहिँ भारतीयहरूलाई सुताउनु पर्नेछ, आफ्नो एउटा चाहिँ कम्बल र सिरक आधा भारतीयहरूलाई उडाउनु पर्नेछ र त्यहाँका जग्गा जमिनहरू बेचियो भने र त्यहाँ चाहिँ झन् त्यहाँका तराईका सुकुम्बासी हुनुपर्नेछ। र सबभन्दा बढी हो र देशभक्त चाहिँ तराईमा बस्ने नेपाली मूलका मान्छेहरूले अलिकति यहाँ काठमाडौँमा पहिला पहिला त्यति सहिष्णुता खालको थिएन र सबै कालो छाला भएका र तराईमा बस्नेहरूलाई इन्डियन भन्ने खालको आँखाले हेर्दाखेरि अलिकति चाहिँ हेला होचो भएको हुनाले अलिकति दुःख मनाउ गरेका थिए। त्यसलाई हामीले साफ पार्नको लागि नेपालीहरू सबैलाई नागरिकता दिनुपर्छ भनेर भन्नकै लागि हामीले 5 ठाउँमा यो 5 दलको तर्फबाट अन्तर्क्रिया राखेका छौँ। अघि नै लोकनाथ सुवेदीले भनिसक्नुभयो, पूर्वको इटहरीदेखि पश्चिम चाहिँ नेपालगञ्जसम्म र खास गरी तराईका देशभक्त चाहिँ बुद्धिजीवीहरू र नागरिकता सम्बन्धी विशेषज्ञहरूद्वारा नै त्यो अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पनि हामीले 5 दलको तर्फबाट राखेका छौँ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा।